ल
अलि मेरो अङ्कमाल गर्नु
सफलता र असफलता जे छन् त्यसलाई मैले बोकेर जाने हो, हैन?
त्यो गोल गर्न लागेको फुटबल कहाँसम्म पुगेको छ भन्ने कुरा हजुरले एउटा पोइन्टमा पुऱ्याएको।
ती केही जे सफलता छन् त्यसमा टेक्ने हो, जे असफलता छन् त्यसमा तपाईँले मलाई शिक्षा बताउने हो, सिकाउने हो।
अब
यहाँनिर यसो गर्नु होला, मैले यहाँनिर यसो गर्दा राम्रो काम गरेँ होइन
अब तिमी पछि
बसौँ हजुर एकछिन माथि।
भनेर।
थाहा पाएको थिएँ, उतै थिएँ नि मैले।
परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त नगरिकन हाम्रो सम्पूर्ण राजनीतिक परिवर्तनको क्रान्तिको अर्थ हुँदैन।
त्यसो भए
हजुर भन्नुहोस् त।
मन्त्रीज्यूलाई एकदम मन्त्रालयमा स्वागत पनि छ हाम्रो तर्फबाट। जस्तो अहिले पछिल्लो समय कृषिमा चाहिँ धेरै समस्याहरू देखेका छन्, मल लगायत अब हाम्रो देशै कृषि प्रधान देश भएको कारणले गर्दाखेरि पनि यो मन्त्रालयलाई निकै महत्त्वपूर्ण मन्त्रालयले हेरेको छ र सरकारको एउटा कृषि आधुनिकीकरणको एउटा कार्यक्रम पनि छ। यो प्रतिबद्धतालाई र यो मन्त्रालयको जिम्मेवारीलाई चाहिँ कसरी पुरा गर्नुहुन्छ?
आफ्नो क्षमता, त्यो भनेको आफ्नो ज्ञान र आफ्नो प्रतिबद्धता, मेरो मुलुकका प्रति, राजनीतिका प्रति को प्रतिबद्धता नै मेरा हरेक ठाउँका जहाँसुकै जाँदाखेरि पनि मेरा लागि, मेरो जिम्मेवारीका लागि, जिम्मेवारी पुरा गर्नका लागि मेरा आधारहरू हुन्। कृषि आम रूपमा हामी सबै कृषि जान्दछौँ। कृषिका समस्या ठुला मूलभूत समस्या हामी सबैलाई थाहा छ, तर ती मूलभूत समस्या किन समाधान भएको छैनन् भन्ने बारेमा लामो छलफल भएको छ। दशकौँ यसकै वरिपरि छलफल भइरहेको छ, अध्ययन भएको छ, खोजी भएको छ। म अहिले आएर फेरि त्यो खोजीलाई अगाडि बढाउने प्रयत्न मेरो हुनेछ। भनेको समस्यालाई समाधान गर्नका लागि, समस्याहरूलाई समाधान गर्नका लागि मेरा तर्फबाट के प्रयत्न हुन्छ म त्यो सम्पूर्ण गर्छु। म दुईटा कुराले प्रभावित हुन्न भन्ने लाग्छ, मेरो दाबी त्यति मात्रै हो। म लोभले प्रभावित हुन्न होला भन्ने लाग्छ, म डरले प्रभावित हुन्न होला भन्ने लाग्छ। यसबाहेक अरू कुरा मैले सिक्ने कुरा हो, मलाई सिक्न दिनुहोस् केही समय।
र एउटा प्रश्न, हजुरको ज्ञान जुन विचार जुन एक खालको छ नि, जुन खालको बस चलाइराख्नु भएको छ, त्यसले चाहिँ यो सुट गर्छ मन्त्रालय र तपाईँको त्यो सबै कुराहरू सुट गर्छ?
मलाई चाहिँ मैले अहिले चलाएको बहस चाहिँ सबभन्दा बढी यही हो कि कृषिमा अल्झेको श्रमलाई, परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त नगरिकन हाम्रो सम्पूर्ण राजनीतिक परिवर्तनको क्रान्तिको अर्थ हुँदैन। यसर्थ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थेग्ने त्यसको आर्थिक आधार भनेको परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त गर्ने हो। मैले पछिल्लो पटक गएको 10 वर्ष, गएको 12 वर्ष मैले बोलेर आएको कुरा हो। त्यसो गर्दाखेरि यो मैले बोल्दै आएको, भन्दै आएको कुरासँग धेरै सम्बन्ध राख्छ। अब यति गरौँ। हस्।
अलि मेरो अङ्कमाल गर्नु पर्ला फोटोले।
हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार बज्यू, अरू
हजुर हजुर अरू यस्तै छ।
अनि त्यही त, अब तपाईँ मेरो अग्रज हुनुभयो यहाँको, होइन?
हजुर
र अरू स्वभाव
यस्ता कुरा
स्वाभाविक हो।
होइन, यसका सफलता र असफलता जे छन् त्यसलाई मैले बोकेर जाने हो, होइन?
त्यो गोल गर्न लागेको फुटबल कहाँसम्म पुगेको छ भन्ने कुरा हजुरले एउटा पोइन्टमा पुऱ्याएको।
ती केही जे सफलता छन् त्यसमा टेक्ने हो, जे असफलता छन् त्यसमा तपाईँले मलाई शिक्षा बताउने हो, सिकाउने हो कि यहाँनिर चुनौती छ, यहाँनिर यसो गर्नु होला, मैले यहाँनिर यसो गर्दा
अब
अब तिमी पछि
राम्रो काम गरेँ होइन भनेर।
बसौँ हजुर एकछिन माथि।
ल
हजुरलाई एउटा प्रश्न गरेँ मैले।
माथि त्यही हलको कार्यक्रम भनेको छ।
यता बस्नु।
होइन, ल गर्नुहोस् तपाईँहरू, होइन म चाहिँ।
हजुर हजुर हजुर।
फेरि ए उता गर्छु कि म फेरि,
होइन ठिक छ,
हुन्छ हजुर।
म त बाहिर गएको थिएँ बल्ल।
होइन हिजो त म उतै थिएँ, म पनि गाउँतिर डुल्दै थिएँ।
होइन थाहा पाएको थिएँ, उतै थिएँ नि मैले।
हजुर
एकदम अहिले अलिकति चाहिँ खुसी भएँ कि म।
हो,
ल है त, ल म अहिले है एकदम अलिक ठिक छ।
हस् हस् हुन्छ हजुर हस् नमस्कार। यहाँ व्यस्त छौँ, 2-3 बज्छ होला।
हामी बस्छौँ अझै।
उहाँहरू गइसकेपछि हामी कतिजना छौँ?
ल होइन पर्दैन, लहन तहन सबै लहन तहन कम गर्दै
के भन्छ, मन्त्रीज्यूलाई पद बहाली गराउँदैछौँ होइन। त्यसपछि म
खर्चिलो हो त।
पशुपति
फेरि नमस्ते साथीहरू सबैलाई।
धेरै धेरै बधाई।
हजुर ल धन्यवाद।
हजुर बसौँ।
म बस्नु पर्यो कि?
हजुर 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 आसन ग्रहण गरौँ।
हजुर
त्यो मोबाइल अलिकति पछाडिबाट मोबाइल खिच्नु न।
त्यो उसलाई रजिस्टर लिएर
अग्लो भयो कि के हो?
नवराजजी
यो अलि अग्लो भएन।
अलिकति यता राइटतिर अलिक दबाउँ त, त्यता अलिक होचो गरौँ।
युरोपियन स्टाइल।
हजुर थोरै आउनुहोस्।
ल साथीहरू सबैलाई, तपाईँहरूलाई पनि नमस्ते।
कृषि विभाग राष्ट्रिय बिउ बिजन कम्पनी
फेरि नमस्ते साथीहरू सबैलाई।
धेरै धेरै बधाई।
हजुर ल धन्यवाद।
हजुर बसौँ।
म बस्नु पर्यो कि? हजुर
हजुर हजुर हजुर आसन ग्रहण गरौँ।
त्यो मोबाइल अलिकति पछाडिबाट मोबाइल खिच्नु न।
त्यो उसलाई रजिस्टर लिएर
अग्लो भयो कि के हो?
नवराजजी
यो अलि अग्लो भएन।
अलिकति यता राइटतिर अलिक दबाउँ त, त्यता अलिक होचो गरौँ।
युरोपियन स्टाइल।
हजुर थोरै आउनुहोस्।
ल साथीहरू सबैलाई तपाईँहरूलाई पनि नमस्ते।
राष्ट्रिय बिउ बिजन कम्पनी, गुणस्तर नियन्त्रण केन्द्र कम्पनी मदन थापा। उपमहानिर्देशक कृषि विभाग। ल अलिकति बाटो
फेरि नमस्ते साथीहरू सबैलाई।
धेरै धेरै बधाई।
हजुर ल धन्यवाद। म बस्नु पर्यो कि?
हजुर अब बसौँ। हजुर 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 आसन ग्रहण गरौँ।
हजुर।
त्यो मोबाइल अलिकति पछि मोबाइल किन।
त्यो उसलाई रजिस्टर लिएर
अग्लो भयो कि के हो?
नवराजजी
यो अलि अग्लो भयो नि।
अलिकति यता राइटतिर अलिक दबाउँ त, त्यसलाई अलिक होचो गरौँ।
युरोपियन स्टाइल।
हजुर थोरै अग्लो छ।
ल साथीहरू सबैलाई तपाईँहरूलाई पनि नमस्ते।